छ। हाम्रा श्रद्धेय पण्डित श्री नारायण न्यौपानेज्यूको आगमन भइसकेको छ। यस पावन घडीमा गुरुको हार्दिक स्वागत गर्नका निमित्त ताली बजाएर स्वागत गरिदिनु हुन म सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। तपाईँ हामी सबैका आस्थाका पुञ्ज, परम पूजनीय, परम वन्दनीय श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञका प्रमुख वाचक व्यास आचार्य श्रद्धेय पण्डित श्री नारायण न्यौपानेज्यू आइसक्नु भएको छ। उहाँलाई व्यासमा आसन ग्रहण गर्नका निमित्त हामी हार्दिक अनुरोध गर्दछौँ र गुरुको स्वागतको लागि जोरदार तालीले पनि स्वागत गर्न चाहन्छौँ। आदरणीय श्रद्धालु भक्तजन महानुभावहरू, यस पावन घडीमा यस महान पुण्य कार्यका निमित्त यहाँहरू सबै उपस्थित भइसक्नु भएको छ। यहाँहरूको बसाइ व्यवस्थापन गर्नका निमित्त म स्वयंसेवक साथीहरूलाई, सचिवालयमा खट्नुहुने साथीहरूलाई व्यवस्थापन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। बाबुराम अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु स्वस्ति वाचनका लागि।
हरि ओम। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। श्री ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं विश्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वदिशासभूतं भावातीतं त्रिगुणसहितं सद्गुरु त्वं नमामि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुतं मिलितं येन तस्मै श्रीगुरुवे नमः। तस्मै श्रीगुरुवे नमः। तस्मै श्रीगुरुवे नमः। हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न तारिष्टो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। सुख शान्तिर्भवतु। बोले व्यास जी महाराज को।
ओंकार बिंदु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैवं ओंकाराय नमो नमः।